नमस्कार साथीहरू, आज चाहिँ
जुगल पर्यो
दिउँसोको खाजामा मेरो चाहिँ यस्तो छ है,
सिक्नु
मकैको बासी भात अनि कुखुराको बासी मासु, अचार चाहिँ आलो आलो बनाएको, काँक्रा र अम्बक।
ससुरालीको अम्मा
यो अम्बक चाहिँ ससुरालबाट आएको, दोर्पा ढुङ्गेबाट। ल यस्तै छ साथीहरू। तपाईँहरूको खाजामा के छ कसो छ? आज हाम्रो प्राविधिक गडबडीको कारणले हाम्रो बिहानको खानाको भिडियो
मरिमरि बनाएँ।
बनाएको, तर हामीले के भन्ने अब प्रसारण गर्ने बेलामा भिडियो छैन, गायब, खिचियो खिचिएन, केही पत्तो पाउन सकिएन। त्यसैले यो टेस्टको निम्ति यो भिडियो म तयार गर्दैछु, हेरेर कमेन्ट गरिदिनु होला। है
ताम पर भन्दै त म
अहिले यहाँ चाहिँ ए लङकोट आइपुग्यो काठमाडौँबाट। अस्ति काठमाडौँ जाँदा नापजोख गरिरहेको थियो साइली बहिनीको तर्फबाट। ए ल अब नयाँ कोट लाएर बासी फ्यापले खान पर्यो। ए रैनी आउन हौ एक छेउमा आउनुहोस् न।
आउनु पो आएछ।
ठुलो।
नत्ते
ल साथीहरू मैले सुरु गरेँ है त।
म चाहिँ मकै लिएर बस्नु,
पिरो पिरो अचार छ।
माइतको मकै।
ए भटमास भुटभुट भटमास, त्यो मकैमा अलि भटमास छ, म
यो पनि हुँदैन।
तोडको अचार छ। ल
नमस्ते, म पनि आएको छु है हजुर।
सुरु गरियो है।
माइतको कोसेली खाँदै यहाँ मकै र भटमास। म चाहिँ
तपाईँहरूले गाउँघरमा हुँदा कतिको यस्तो खाने गर्नुभएको छ?
अगाडि नै बनाएको हजुर।
फ्रन्ट क्यामेरा
झुक्यो नि त अघि, अब सधैँ यसरी नै गर्ने।
फ्रन्ट क्यामेरा मान्छे फेस पुग्दैन अलिक खानेकुरा देखाउँछ नि।
आज 4 दिनदेखि पानी पर्या परेछ है हजुर, पानी जाडो।
खानु बज्यै।
भयो भयो, पुग्यो धेरै।
आमाले मकै पनि त खानुभएको थियो। साथीले बसेको भेन्डीसँग।
मेरो त चिप्ले भेन्डी भन्दा कर्याम कर्याम मकै खाँदै काँचो चिप्ले भेन्डी क्रुम क्रुम क्रुम। अझ त खानु हुँदैन काँचो।
कसले?
हाम्रो बोजूले
कोकुले, घरको कोकुले।
बाख्रा छ नि त, धेरै छ।
मिठो मिठो हाम्रो आमाको।
नराम्रो तिखे भात भइरहेको थियो आज।
कोकुलाई पनि लुपु लुपु भएर यस्तै पकाउन भनेर भनेको अरे घरमा, कहिले पकाएन।
हाम्रो मम्मीले चाहिँ च्याख्रैसरीको पकाउनुहुन्छ, आँखा यहाँ परेको सेतो आँखा पल्टाएको।
के सफा हुन्छ बनाउनु पर्ने हुन्छ त।
अलि हेर्दा पनि खाउँ खाउँ लागोस् न।
कोदाको बुछोले ए गाउँको बुछोले मारेपछि
कहिले हुन्छ
नराम्रो हुन्छ।
अनि लगाउनु पकाउनु भने घरि बर्खामा पर्छ दिनुपर्छ। सुनरा चाहिँ पर्दैन बाबु।
मकै खाने गणेशे बोटकोले काट्यो।
पछाडिको झुम्का खाली पठाउनु
के भएर नुन चक्को भएछ।
केमा
नुन
मकै भुट्दाखेरि नुना भुट्नुहुन्छ मम्मीले त
धुलो धेर नुन भएको होला,
धुलो नुन म पनि पिसिरहेको छु, उबालेपछि राख्नु पऱ्यो
त्यो धेर धुलो भएको।
यो ढिके नुन कुटेको नुनमा भुटेको
पहिले नुन भुटेर उ गरेको होइन होला। नुन भुट्नुपर्छ भनेको फुक्को भएपछि लाग्ने रहेछ।
सेतो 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 छैन, छिटो बनाएर छिटो छ। अन्त मकै दाजुले खानु साह्रै भनेको भन्छ अनि भनेर
आगो फुक्नु लाग्यो गणेशलाई।
होइन?
परिवारको थियो होला। निर्मला पनि आमाले ल्यामा खानु छ भने ल्याइ भनेको थियो भने कि
हजुर
नातिनीले नि आमाले ल्याउनु है घटना छ भने ल्यामा खानु भनेको थियो कि माइतीबाट
डोल्पाबाट उहाँ लग्नु तेरो भटमास छ त बुझ्छु।
तिमीले मागेको थियो मेरोमा त घटना थिएन घरमा। के अरे भोगिन्द्रको पसल ल्याएको यहाँ सँगै बनाएर टक्क बिहा भएको बिमारी तिमी सरीको जिम्मै तेलङ्गा तेलङ्गाना गएर पछि देशमा थिएन।
मकै भयो भुजा।
पुगे।
खाएको यहाँ कान्छाको कपालले कसरी के भनेको छ र होइन, त्यो ज्वाइँको कस्तो त यति धारले माछा परेप परेप भन्नुभएको थियो। खरम खरम नघोटेको पनि हाम्रो गाडी त के घोच्छ कति छ, साह्रै राम्रो खुवायो भन्ने भन्दै
ड्याडी
खाएपछि लाग्छ।
झन् क्यामेरामा देखिन्छ त पुरा। जानुभयो खेत हेर्नु?
साथीहरू, आजको खानापिना बिहानको साह्रै स्वादिलो थियो। पहाड ससुराली दोर्पा ढुङ्गेबाट आएको सिस्नोको फुल त्यत्तिकै मिठो भएको थियो। अनि मकैको थ्याप्ले त यहीँकै थियो, अघि मैले खाएको त्यही बासी। अनि आजको भिडियो बनाउँदाखेरि हाम्रो प्रस्तुति पनि अलि मिलेको थियो जहाँसम्म लाग्छ। अरू त अब उहिले हाम्रा पुर्खाहरूले भने जस्तै मरेको छोरा सुबिदार भन्ने चलन थियो। हाम्रो त्यो भिडियो चाहिँ रेकर्ड हुन सकेनछ, मैले क्लिक गरेँ भनेको क्लिक गरिनँ छु क्यार। क्लिक गरेको भएदेखि भिडियो काहीँ न काहीँ भइ नै हाल्थ्यो, भएनछ। अलि हतार हतार खानालाई अलि मिठो बनेको थियो। घरिघरि कहिलेकाहीँ यस्तो हुन्छ, मैले अरू पनि एक दुईचोटि गरेको छु। अनि अब यिनलाई पनि अलि खुसी मिलेको थियो, मिलेको छ। छोरा पनि काठमाडौँबाट आइपुग्यो घर, अनि आमा बुवा पनि आइपुग्नु भएको थियो घरमा दोर्पाबाट, पहाडबाट। त्यसले जतिसुकै गर्छु भने पनि मनमा तपाईँको चाहिँ खुसी छैन भने, सन्तोष छैन भने गर्न त गरिन्छ, तर जे प्रकट हुनुपर्ने, जस्तो प्रकट हुनुपर्ने त्यस्तो हुँदैन। हामीले यहाँ पनि केही केही कुराहरू खेपिसक्यौँ, भोगिसक्यौँ। अनि तपाईँहरूले कमेन्ट गर्नेले धेरै खाले कमेन्ट गर्नुहुन्छ हो। हामी बोल्नेहरू, खानेहरू, भिडियोमा आउनेहरू केही न केही बोलेकै हुन्छौँ, केही न केही गरेकै हुन्छौँ, केही न केही देखाएकै हुन्छौँ। त्यसैले हामी तपाईँहरूसँग आउँछौँ। त्यसले हाम्रो हैसियतमा पनि केही न केही प्रगति भएको छ। फेरि ठुलो कुरा गर्यो नभन्नु होला, किनभने तपाईँहरू पनि कमेन्ट गर्नुहुन्छ, तपाईँहरू पनि कमेन्ट गर्नलाई धेरै कुराहरू सिकेरै कमेन्ट गर्नुहुन्छ। अनि एउटालाई कमेन्ट गर्यो, अर्कोलाई कमेन्ट गर्यो। हामीले कति कमेन्टहरूको रिप्लाई गरेका छौँ, कति कमेन्टहरूको रिप्लाई गरेका छैनौँ। तपाईँहरूले राम्रो गरी कमेन्ट गर्नुभयो भने हामीले पनि राम्रै गरी कमेन्ट गर्छौँ। तपाईँहरूले हामीलाई तथानाम गाली गरेर गर्नुभयो भनेदेखि हामी त्यो त अब हेर्छौँ मात्रै, त्यसको जवाफ दिँदैनौँ।
रिप्लाई गर्छौँ। तपाईँहरूले कमेन्ट गर्दा हामी रिप्लाई गर्छौँ।
अनि तपाईँहरूले कमेन्टमा सुधारयुक्त कमेन्टहरू गर्नुभयो भनेदेखि त्यो हामी अनुसरण गर्छौँ, त्यो सिक्ने प्रयास गर्छौँ, त्यतातिर लाग्ने हामी प्रयास गर्छौँ। अनि हाम्रो जीवनमा पनि केही न केही सफलता प्राप्त हुन्छ। त्यो हाम्रो प्राप्तिले तपाईँहरूलाई पनि अलिअलि केही न केही होइन यसो गर्दाखेरि हुने रहेछ भन्ने पक्कै पर्छ भन्ने हाम्रो बुझाइ छ। पानी सरर परिरहेको छ, अझै पनि झमझम पानी परिरहेको छ। अनि अहिले काम पनि गर्नु छैन, पानीमा के काम गर्ने?
कामै हुँदैन। एक दुईवटा कुराहरू हुन सक्थ्यो तर त्यो गरिएको छैन। बिरुवाहरू सार्ने काम चाहिँ अहिले हुन सक्छ, त्यही पनि यस्तो झरी परेको बेलामा सारेको बिरुवाहरू त्यति राम्रो हुँदैन। यो चाहिँ अम्बक चाहिँ दोर्पाबाट आएको अम्बक, मिठो छ, स्वादिलो छ। यही सम्झेर मैले अम्बकको
बेला
बिरुवा दुई चार सय नै रोपेँ, तर अत्याधिक खडेरीले र मेरो जमिन चाहिँ अलिक सुक्खा भएको कारणले मैले जगाउन सकिनँ। एक दुईवटा बोट कतै कतै जागेको छ। अम्बक यो यतिखेर आँप सकिन्छ, कटहर सकिन्छ, लिची त त्योभन्दा अझै अगाडि नै सकियो। अहिले खाना हुने फलफुल भनेको चाहिँ केरा चाहिँ सदाबहार हो, केरा चाहिँ सदाबहार हो, सधैँ हुन्छ।
साथीसँग खानुहुन्थ्यो कि आपा?
यो अम्बक पनि 2-3 सिजन हुन्छ, यो छारे छिम्टे छारे छिम्टे गरेर
साथीसँग खानुहुने आपा?
त्यस्तो छ।
सासु खाने सासु खाना रे सासु सासु सुभाषहरू ससुरातिर छ कि आयो घरतिर?
अम्बक स्वादिलो छ, मिठो छ।
सुभाषहरू उतै छ ससुरालतिर त होला नि। उता भए पनि यता आउँदैन, माथितिर हामी जान भ्याइँदैन।
उनीहरू पनि आउँदैन, हामी पनि जाँदैनौँ।
तरकारी बोक्नु खाने नानीहरू उयो नानीहरू पनि
काठमाडौँ।
आफ्नो कसको पासमा गएको थियो।
ल दिउँसोको खाजा अनि आज अलिक चिसो चिसो भएको छ। अनि यो लङ कोट, लामो झमलङ्गे कोट साइली बहिनीले उनीको त्यो
खानुहुन्छ।
खाँदैछु।
टाढो।
मान्छे बाटोमा काँक्रा लाने काँक्रा लाने भनिन्थ्यो, त्यो बाटो काँक्रा भनिनु बाबुले पारीमा
तारा
काँक्रा अस्ति विदेशी विषयको भए लाने जाडोमा को खाने र बुढारी मान्छे खाने लाने भने त्यहाँ परि परेको यहाँ त्यो काम पाउँदैन। काँक्रा
एउटा दुइटा लाग्यो भए खानुहुन्थ्यो त।
काँक्रा काँक्रा बाघलाई सबै डोडा र मकै भोटमा मकै खाँदै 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 हिँडेको। मुलाको टाउको सुन्की खानेलाई काट्यो चोकोले मासी उछिन्यो अनि कति हो यो मकै त्यो
ल साथीहरू, यो दिउँसोको खाजा पनि भात पनि जे जे भने पनि, अनि हामी परीक्षण पनि गर्दैछौँ कसो हुन्छ त भनेर। साथीहरू, अब हाम्रो नेपालीहरूको महान चाड बडा दसैँ, बडा दसैँ नजिक नजिक आइसकेको छ। अब 5-7 दिन पछाडि जमरे औँसी आउँछ, जमरे औँसी आउँछ अनि जमरा राखिन्छ, जमरा राखिन्छ। बडा दसैँ, विजया दशमी जे जे भने पनि, जसले जसरी जसरी व्याख्या गरे पनि, जसरी जसरी बुझे पनि, यो चाहिँ तपाईँ हाम्रो छोरी चेली, ज्वाइँ चेला, भान्जा भान्जीहरूसँगको भेटघाट हुने परापूर्व कालदेखि चलिआएको। अहिलेका विद्वानहरूले ए के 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 भनेर भन्नुहुन्छ, उहाँहरूले बुझ्नुभयो होला, धेरै कुरा भन्नुहुन्छ, स्वाभाविक हो, हेर्दै जाउँ। तर म चाहिँ बडा दसैँ टिकाको दिन निधारमा रातो टिका अनि कानमा अर्थात् टोपी लगाइएको छ भने टोपीमा सिउरिने, नभए गोजी भए गोजीमा पहेँलो जमरा लगाउने हो, आशीर्वाद थाप्ने हो। वर्षभरि भए गरेका गल्ती कमजोरीहरूलाई एक अर्काले माफ गरागर गर्ने हो। त्यसमाथि पनि अग्रजहरूले आफ्ना भाइ बहिनी सन्ततिहरूलाई, छोरा छोरी नातिनीहरूले गरेको गल्ती कमजोरीहरूलाई बिर्सिदिने, माफ गरिदिने, एक अर्कामा माया प्रेम सद्भाव साटासाट गर्ने। जिन्दगीमा एक दिन भए पनि त्यो सम्झना लायक क्षण बनाउने प्रयत्नमा लाग्ने मेरो आफ्नो उद्देश्य हो, मेरो आफ्नो बुझाइ हो। यहाँहरूको जे छ तपाईँहरू पनि भर्सक राम्ररी नै मनाउनुहुन्छ होला। अब अहिलेको जमानामा नबुझ्ने, नसक्ने, नदेख्ने, नजान्ने तपाईँ हामी कोही पनि छैनौँ, मलाई त्यस्तो लाग्छ र मैले त्यस्तो अनुभव गरेको छु। तपाईँहरू सेतो लाउनुहोस्, पहेँलो लाउनुहोस्, केही छैन, तर म चाहिँ रातै लगाउँछु, जमरा पहेँलै हुन्छ। अनि चाडबाडमा खानपिनको धेरै तारेको, पोलेको, भुटेको चिजबिजहरू र पेय पदार्थहरू, त्यसमा मादक पदार्थ पनि, मादक पदार्थको साथसाथै अहिले आउने कोक, ड्यू, फ्यान्टाहरू पनि तिनका कम्पनीले मलाई पेनाल्टी हाने हानोस्, त्यो कुरा प्रयोग गर्नु हुँदैन भन्छु म। प्रयोग नगरौँ, हाम्रो शरीरको निम्ति, स्वास्थ्यको निम्ति अति हानिकारक रहेछ भन्ने कुराहरू अहिले सामाजिक सञ्जालहरूमा, सूचनाहरूमा पर्याप्त मात्रामा आइरहेको छ र हामीले खाएर पनि भोगेका छौँ, हेरेका छौँ, फरक परेको छ, पारेको छ त्यस चिजले।
हामीलाई राम्रो गरेको छैन। त्यसैले माछा मासुहरू राम्ररी पकाएर उसिनेर झोल हालेर सुप खाने हाम्रा पुर्खाहरू र अहिले तारे भुटेको पोलेको खाने हामी, हाम्रो शरीर कस्तो छ आफै मनन गरौँ अनि राम्रो जे हुन्छ जे लाग्छ त्यही गरौँ भन्दै आजको यो खाना, यो खाजाको बसाइ र आजको दिनको यो समय, आजको समय चाहिँ कटाउने दिन कटनीको चाहिँ मेलोमेसोको बिट मार्ने आज्ञा चाहन्छौँ। के छ तिमीलाई यसो थप थप केही भन्नु छैन हो र? ल लो यिनले बिदा माग्नु भनेर भनिन्, अब बिदा माग्यौँ त आज्ञा दिनुहोस्।
नमस्ते।
हामी फेरि फेरि तपाईँहरूसँग अलि सुधारिएर, अझै केही न केही सुधारिएर ताकि समाजलाई केही न केही प्रभाव परोस् भन्ने हेतुले आउनेछौँ भन्दै बिदा माग्यौँ। बाई बाई, फेरि फेरि भेटौँला।
खुर्सेली पुऱ्याउन आउने भन्नुहुँदै थियो होला, सायद।